मैले पहिला पटक आन्टीलाई भेटेको लगभग 50 वर्ष हुन लाग्यो। यो आउने 24 डिसेम्बर 50 वर्ष हुन्छ। अनि म कहाँ भेटेको? पोखरा एयरपोर्टको अगाडि आन्टी आफ्नो ल्यान्ड रोभर लिएर चामल किन्न लाग्नु भएको थियो हरियो खर्कको लागि। अनि म भर्खरै एक महिना एउटा ल्यान्ड रोभर हाँकेर पोखरामा आइपुगेको। अनि त्यहाँ मैले पहिला पटक आन्टीलाई भेटेको। अनि म छोटोमा आन्टीको विश्वास, मलाई लाग्छ परमेश्वरलाई आन्टीलाई एकदम अचम्मको विश्वास दिनुभएको। उहाँको विश्वास मेरो लागि एकदम ठुलो चुनौती थियो। अनि म पोखरामा आउँदाखेरि नयाँ मिसनरी, अनि पहिला 4 वर्ष म सागसब्जी उमार्ने काम मिलाउँथेँ। तर मेरो काम गर्नेले त्यसमा खुसी थिएन। उसले काठमाडौँमा आउनलाई खोजेको थियो अनि गाडीहरू बनाउन सिक्ने इच्छा थियो। त्यसकारण मैले आन्टीसँग कुरा गरेको। अनि आन्टीले पठाउनुहोस् पिटर, ठिक छ, म हेरिदिन्छु, तर तपाईँले एउटा साइकल किन्नु पर्यो। अब मसँग आफ्नो लागि साइकल किन्ने पैसा थिएन, त्यसकारण मेरो ठुलो चुनौती थियो। तर मैले प्रार्थना गरेको अनि त्यो केटाको लागि मैले पैसा पाएको अनि उसलाई दिन सकेँ। अनि यहाँ काठमाडौँमा त्यो साइकल भएपछि उनको लागि सजिलो थियो। तर आन्टीले को विश्वास मैले जहिले पनि ठुलो चुनौती मलाई हुन्थ्यो उसको विश्वास। प्रभुले देखाउनु भएको छ भनेदेखि प्रभुले गर्नुहुन्छ। अनि अर्को एउटा कुरा, म 2004मा यहाँ रेजिडेन्सियल भिजा नमिल्ने भयो। हामी 7-8 जना आइएनएफमा सरकारले दिएन, फेरि दिएन। अनि त्यस कारण म आउने जाने त्यो समयदेखि गर्ने गरेको छु। अनि यहाँ हुँदाखेरि आन्टीसँग बस्थेँ। अनि फेरि पनि आन्टीसँग बस्दाखेरि त्यही प्रार्थना गर्ने चुनौती अनि विश्वास गर्ने चुनौती ठुलो थियो। तर उहाँसँग कुरा गर्दाखेरि एउटा कुरा उहाँले मलाई भन्नुभएको थियो आफ्नो जीवनको बारेमा। अनि अरू कतिजनालाई भन्नुभएको मलाई थाहा छैन, तर आइएनएफमा सुरुमा हाम्रो पहिला पटक नेपालमा आउँदाखेरि हाम्रो आइएनएफले एक पैसा पनि दिएन, हामीले विश्वासद्वारा आउनु पर्यो। अनि त्यो एउटा प्रभुलाई पक्का हामीलाई बोलाउनु भएको छ भने यहाँ नेपालमा अब प्रार्थना गरेर प्रभुमा भरोसा राखेर आफै आउनु पर्यो। अनि आन्टी मलाई लाग्छ एक्लै पानी जहाजमा बम्बईसम्म, अनि त्यसपछि रेलमा लखनऊ, गोरखपुर, अनि गोरखपुर देखि नौतनवासम्म जानलाई ट्रेनमा, रेलमा हुनुहुन्थ्यो। अनि मलाई भन्नुभयो, पिटर, म त्यहाँ बसिराखेको थिएँ अनि टिकट कलेक्टर आयो। त्यस कारण मैले मेरो टिकट देखायो। अनि टिकट कलेक्टरले भनेको, त्यो त गोरखपुरसम्म मात्रै म्याडम, नौतनवासम्म होइन। एन्ड अहिले नै भनेको मेरो एक पैसा पनि छैन, सबै सिद्धियो। अनि त्यो 1954, 1955 त्यति बेला अब तपाईँ भन्नुहुन्छ गोरा केटी, जवान केटी त्यो नौठानुतिर गएको त अनौठो कुरो थियो। अनि त्यसकारण त्यो टिकट कलेक्टर कुरा गर्न सोध्न थाल्यो, किन जान लाग्नु भएको? अनि आन्सरले कसरी प्रभुले बोलाउनु भएको अनि कुष्ठरोगी को सेवा गर्नको लागि आउँदै हुनुहुन्थ्यो। त्यो टिकट कलेक्टरलाई सबै बन्दिएको। अनि भनिसकेपछि हुन्छ म्याडम, तपाईँ नौठानुमा जानुहोस्।
धेरै धन्यवाद। रोचक कुरा सुनेर जानुभएको छ युनाइटेडको बारेमा। म यस समय